हेर्नु न मेरो कस्तो राम्रो। मैले के गर्नु युट्युब खोलेको थिएँ।
Welcome to my channel everyone.
Hi everyone, सेवा सेवारो, welcome or welcome back to my YouTube channel. मलाई चिन्नुहुन्छ होला, म चाहिँ हजुरको प्यारी समीक्षा राई। आज फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेँ आफ्टर लङ टाइम। अनि होप गाइज हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ आज यहीँ एउटा टमाटर र यो के भन्छ धनियाँ लट्टे टिप्नु बारी आएको थिएँ। अनि अब म चाहिँ फर्किँदैछु, बारीबाट टिपी पनि सकेँ। अनि यहाँ चाहिँ हेर्नु कस्तो राम्रो देखिन्छ है यहाँ। यो ठाउँ चाहिँ मलाई ओभर मनपर्छ। अनि चाहिँ साथीहरू अब म चाहिँ मेरो काम सक्यो नि त, म अनि अब घर गएको। आज म के गर्छु भनेर हजुरहरूलाई देखाउँछु है। कति अल्छी लाग्दो दिन छ, हेर्नु कस्तो राम्रो। वा भर्खर सूर्योदय हुँदैछ भन्दा पनि 8 बजे, 8 जति बज्यो। अब म घर जान्छु। टुरुरुरु। साथीहरू यहाँ चाहिँ एउटा यस्तो राम्रो फुल फुलिरहेको छ, तपाईँहरूलाई देखाउँछु ल। कस्तो राम्रो फुलिरहेको छ। यो चाहिँ उयो हो, स्नेक प्लान्ट होला होइन? स्नेक प्लान्ट त होला नि, फुल मात्रै छ। हेर्नु न फुल मात्रै छ क्या गमलामा। ए हजुर 5 रुपियाँ हुन्छ। कस्तो राम्रो छ यसले, कति राम्रो फुलेको छ, कति राम्रो फुलेको छ। फुल मात्रै छ तर यहाँ कस्तो मजा क्या हाम्रो गमलामा होइन। चिया खाएको साथीहरू, अब हामी चाहिँ यहाँ तलतिर जान आँटेको एकछिन। म तपाईँहरूलाई देखाउँछु। मेरो भिडियो चाहिँ यस्तै हुँदैछ। साथीहरू हामी चाहिँ चटपटे खान गएको यहाँ तलतिर। अहिले चाहिँ 4 बजिसकेको छ, तर पनि घाम चाहिँ यस्तो छ। गर्मी महिना लाग्यो अब चाहिँ होइन। अनि हामी चाहिँ चटपटे खानु गएको यहीँ तलतिर हो नजिकै, त्यही भएर त्यो कराइराख। अनि यो म्याक्सी चाहिँ कति लाग्यो भन्नुहुन्छ होला। यो चाहिँ वान अफ the one मेरो एकदम फेभरेट लुगा हो। गर्मी महिना होस् या जाडो महिना कम्फोर्टेबल हुन्छ। सो त्यही भएर मैले चाहिँ लगाएको। अब हामी चाहिँ चटपटे खान जान्छौँ ल साथीहरू। यस्तो राम्रो मौसम भइरहेको छ। यो चाहिँ मेरो कार हो, हेर्नु न मेरो कार मार्छ होला देख्यो भने। अब हामी जान्छौँ साथीहरू। हामी चाहिँ चटपटे घर पनि आइपुग्यौँ। अनि यो फुल चाहिँ चुस्नुपर्छ। ल रसै भएको सोच्छु मैले त। चटपटे नखाएको चाहिँ धेरै दिन भयो। मैले चाहिँ अलिक स्किप गर्दैछु क्या चटपटे। कति राम्रो फुलेको, त्यही भएर। यो फुल कस्तो मजा फुलेको। ओ my God, कस्तो मजा फुलेको।
कस्तो राम्रो नि,
अन्त कति मजा फुलहरू फुलेको।
आइस पप किनिदिउँ न त्यो।
ए हाम्रोमा फुलेको यस्तै हो कि क्या होइन?
किनौँ कति र?
पुनि यही फुल होइन माथि,
ओ मेवा हजुर
तर होइन।
दुईवटा ल मम्मी, दुईवटा ल, दुईवटा ल
होइन, यो त यो चाहिँ हो कि जस्तो लाग्यो, यो पनि होइन।
होइन, त्यो पनि होइन,
स्नेक प्लान्टै हो त्यो फुलेको, त्यो सर्पा जस्तो हुन्छ नि त्यही होला।
मम्मी, दुईवटा ल।
वा हेर्नु न साथीहरू कस्तो राम्रो, वा कति राम्रो फुलेको,
पहेँलो र सेतो।
कस्तो राम्रो देखिरहेछ। कति धेरै फुल हौ।
यो त यस्तो खालको रहेछ नि त प्लान्ट।
अन्त यो त त्यो झार जस्तो क्या,
ला
के छैन? ला चटपटे बनाउनु मान्छे छैन।
होइन, कहाँ जाँदैछ
चटपटे कहिले खानु पाएन यहाँको।
माथि? छैन अरे।
वा
ए हुनुहुँदो रहेछ त। अनि
कस्तो राम्रो फुल फुलेको साथीहरू।
मलाई मान्छे पो छैन।
साथीहरू पानीपुरी पनि खाऊँ ल। ल ल हो ला, रसै बस्दैन त नि, लगाइदेऊ त ओसिन्छ।
नुन लागेको छैन।
तपाईँ नखानु ने?
म त खानु
किन?
कस्तो छ?
कस्तो रहेछ?
नुन लाग्यो भने पनि
खै एउटा खाऊ।
खोइ नुन हालौँ आन्टी।
नुन झिक्न त्यहाँ।
नुन त लाग्यो तर आज चाहिँ मैले बिहानदेखि साथीहरू होइन के भन्थ्यो, मैले चाहिँ आज बिहानदेखि नै यो क्या लट्टे टिप्दै थिएँ। अलिकति लट्टे छ होला, अलिकति लट्टेको यसो तरकारी चसक्क बनाउनु पऱ्यो भनेको, त्यही भएर म चाहिँ लट्टे टिप्नु गएको। लट्टे त धेरै छैन, यो तोरी पनि खाने बेला भयो, तर तोरी चाहिँ किरौटे भयो क्या। अनि म चाहिँ लट्टे टिप्नु पऱ्यो, एक दुईवटा लट्टे छ क्या यहाँ पनि। लट्टे चाहिँ ओभर मनपर्छ, लट्टे साग चाहिँ मलाई चाहिँ ओभर मनपर्छ, ओभर ओभर मनपर्छ। बोडीहरूलाई पनि ढाङ्डा लगाइदिने बेला भयो। किन यो किराले खाएको जस्तो भएको? अघि चाहिँ मैले तलबाट पनि थोरै लट्टे ल्याएको थिएँ बिहान, अनि अब यहाँबाट पनि थोरै मिक्स गरेर थोरै लट्टे पनि पकाउँ कि सोचेको साथीहरू। एक छाक पनि पुग्दैन जस्तो छ, तर मलाई मन चाहिँ पर्छ। तर मलाई अझै भोक लागेको छैन किनकि चटपटे खाइसकेँ। चटपटे अघि इटिङ इटिङ भइसक्यो, पेटमा पुगेर पोल्नु पनि थालिसक्यो। तपाईँहरूलाई लाग्छ होला साथीहरू होइन, यो केटीले जहिले पनि एउटै मात्रै लुगा लाउँछ, एउटै मात्रै लुगा लाउँछ, एउटै मात्रै लुगा लाउँछ भनेर। यो कुरा चाहिँ सत्य हो। म चाहिँ प्रायः जसो एउटै मात्रै लुगा लाउँछु, किनकि मलाई घरमा बस्दाखेरि धेरै लुगा फोहोर पार्नु मन पर्दैन, तर पनि म चेन्ज गरिरहेको हुन्छु। तर पनि आज चाहिँ म यही लुगामा दिन बितेँ। यस्तो छ जिन्दगी। म्याक्सी चाहिँ ओभर मनपर्छ, अघि पनि भनिसकेँ मैले। सो तपाईँहरूलाई पनि को कोलाई मनपर्छ भन्नुहोला। अनि मलाई चाहिँ यस्तै खुला खुला लुगा लगाएर बस्नु मनपर्छ, बेस्ट लाग्छ, गर्मीमा होस् या जाडोमा, यो हो नि त कुरा। साथीहरू तपाईँहरूको दिन कसरी बित्छ भन्नु न। मेरो चाहिँ यसरी नै बितिरहेछ। अहिले चाहिँ सिम्बालाई मैले चाहिँ यहाँ अघि गर्नुको लागि लिएको। अनि म चाहिँ लास्ट चाहिँ अल्छी लागिरहेको छ, के गरेर दिन बिताउँ, कसरी दिन कटाउँ भइरहेको छ। अनि अब चाहिँ यहाँ हरियो भइसक्यो है, अबदेखि चाहिँ हरियो भइसक्यो। आज म उयो भएर चाहिँ क्या के भन्थ्यो, थम्बनेल के को बनाऊँ, अनि त्यहाँदेखि त्यो उयोमा के के टाइटल के के भन्छ, के लेखौँ भन्ने खालको दिमागमा चलिरहेको छ। अब मेरो केही त दिनमा चलेकै छैन होइन, अनि के लेखौँ खै मलाई पनि थाहा छैन, के को भिडियो बनाऊँ मलाई पनि थाहा छैन। सो साथीहरू मेरो दिन चाहिँ यसरी नै बितिरहेको छ। म चाहिँ अल्छी लागेर मर्न आँटिसकेँ, काम नहुँदा पनि नहुने, काम हुँदा पनि नहुने, यस्तै छ मेरो जिन्दगी चाहिँ यसरी नै चलिरहेको छ साथीहरू। तर साथीहरू भनेर भनेर मार्नु आँट्यो, तर केही अब केही खै के खै के यस्तै चलिरहेको छ है मेरो दिन चाहिँ। अनि गफाडी पनि के गफाडी हुनु होइन, यति नै हो मैले गफ गर्नु सकेको। मलाई आज के भन्नु केही भन्दिनँ साथीहरू। भन्नै पर्दाखेरि होइन, मैले चाहिँ के गर्छु भनेर युट्युब खोलेको थिएँ, के गर्छु भनेर युट्युब खोलेको थिएँ, के गर्नु पुगेँ मलाई नै थाहा छैन। मेरो भिडियो सकिनु आँट्यो, मलाई टेन्सन भयो, मैले के गर्नु युट्युब खोलेको थिएँ, मलाई त्यो पनि थाहा छैन भन्ने भइसक्यो। म चाहिँ अब के भयो भने, के भयो भन्नु, उफ, अब यस्तो भइरहेछ क्या साथीहरू, तपाईँहरूलाई के भनौँ, मेरो दुःख के सुनौँ भन्नु भने होइन, मेरो चाहिँ कामै छैन क्या अहिले, त्यही भएर यति धेरै दुःख भइरहेको छ मलाई। काम गरेपछि झन् कस्तो दुःख हुन्छ होला तपाईँहरू आफै सोच्नु न। अनि मैले युट्युब चाहिँ किन खोलेको थिएँ भन्दाखेरि त पनि बिस्तारै बिस्तारै भन्छु होइन। अब मेन रिजन त मनी is everything भने जस्तै हो होइन, तर पनि म बिस्तारै बिस्तारै भन्छु युट्युबको बारेमा। तर मैले युट्युब किन खोलेको थिएँ भन्ने कुरा नै बिर्सिन थालिसकेँ क्या मैले चाहिँ। किनकि खै किन किन तपाईँहरूले बुझ्नुहुन्छ होला, म दिनै भनिरहेको हुन्छु, मसँग चाहिँ कन्टेन्ट हुँदैन, म त केही गर्दिनँ, काम पनि गर्दिनँ, केही गर्दिनँ, घरमा यतिकै बसिरहेको हुन्छु। सो त्यही भएर मैले चाहिँ अहिले युट्युबलाई कन्टिन्यू दिन सकेको छुइनँ, युट्युब भिडियोलाई। अनि यस्तै यस्तै भइरहेको छ। यसले चाहिँ मलाई तानेको तानेको गर्छ। यता म चाहिँ यसलाई डुलाउन आएको, यसले नै मलाई तान्छ, के गर्नु मैले। यो मभन्दा बलियो छ क्या। ए, मभन्दा बलियो छ कि यो चाहिँ। हाई भन न यहाँ, हाई हाई एभ्री वान, मभन्दा बलियो यो चाहिँ। आया गल्यो त, मभन्दा बलियो, के गर्नु सक्छु र म बोक्न सक्दिनँ। आयो गलो। अनि सो साथीहरू, तर पनि केही छैन, कोसिस जारी छ। म चाहिँ हार चाहिँ मान्न चाहन्न, हार चाहिँ कहिले पनि मान्न चाहन्न। सो त्यही भएर म फेरि पनि आफ्नो लाइफलाई चाहिँ जे जस्तो भए पनि सेट गर्छु। अनि मेरो युट्युबलाई पनि यसरी नै जस्तो हुन्छ जे हुन्छ कन्टिन्यू दिन्छु। हजुरहरू हेरिदिनु होला, हजुरहरूले सपोर्ट गरिदिनु होला। हजुरहरू बिना त म त अधुरो छु, अधुरो। अनि यस्तै छ, यसरी यसरी भन्नु पर्यो होला। अब अरू त केही छैन। सो साथीहरू, अब म चाहिँ यसलाई घर लग्छु ल। मेरो मनको कुरा भनेको आज चाहिँ मेरो मनको कुरा के भन्नु तपाईँहरूलाई, केही भन्नै सक्दिनँ। मेरो मनको कुरा हो यो चाहिँ।
अरे बस कर, रुलाएगा क्या?
कसलाई सुनौँ, पागल नाटकी नौटङ्की ओभर एक्टिङ गर्छ यो केटी भन्छ होला। यस साथीहरू, मेरो भिडियोमा चाहिँ म बोलेको मात्रै छु होइन। हिजोको मेरो भिडियोमा चाहिँ म बोलेको मात्रै छु, मैले भिडियो पनि एन्ड गरेको थिइनँ। सो साथीहरू, म चाहिँ आज भिडियो एन्ड गर्न आइसकेको छु। मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। आज जस्तो भए पनि म गफ हानेको भिडियो सुनेर नहाँस्नु होला। अनि यति भन्नलाई आएको, आज चाहिँ म बिदा माग्न आएको तपाईँहरूसँग। यति भन्दै मेरो भिडियो एन्ड गर्न चाहन्छु। I hope guys enjoying my video. Do not forget like, comment, share and subscribe. Thank for watching. Bye bye everyone. Bye bye. Love you all. Bye. Next video मा भेटौँला।